ल गाइस, अब मासु पाक्नै लाग्यो मेरो चाहिँ होइन, डढ्नु लागिसकेको छ। यहाँ टाँसिन्छ क्या यो पातलो कराई भएर। अब यसलाई मैले 5 मिनट त पकाइसकेँ होइन, 5 मिनट पकाइसकेँ। अब यसलाई धेरै होइन, अब फेरि 5 मिनट, 5 होइन 10 मिनट जति यत्तिकै राखिदिन्छु म। अब रातो हुन्छ, रातो भएपछि फेरि यिनीहरूलाई पनि हालेर फेरि 5 मिनट पकाउँछु क्या म। कम्तीमा आधी घन्टा चाहिँ पकाउनु पर्छ अरे क्या, त्यही भएर आधी घन्टा चाहिँ पकाउनु पऱ्यो। रोगाएको छ कुखुरालाई मजाले खर्याउनु पऱ्यो क्या पहिला। अब खर्याएपछि चाहिँ तपाईँको रोग हुँदैन अरे क्या यसमा भन्छन्। अब मेरो भात के भयो कुनि, यो भात सिटी त लागेन त, आज के भइरहेछ, बिग्रिरहेछ क्या कुकरै, कुकर बिग्रे जस्तो छ होइन मेरो। यहाँ हेर्छु म, त्यही पनि ल हेर्नु होला। के भयो बल्ल बल्ल पकाउनु लाग्ला, भातै बिग्रे जस्तो छ यार। कुकर बिग्रेर फेरि भात बिग्रेछ। अब कस्तो यस्तै हुन्छ यो, पकाउनु नआयो कि के हो त्यो यार, के गरेर बिग्रिन्छ त यार। फ्यालिदिन्छु म यो कुकर सुकर, कस्तो रिस उठ्छ क्या कहिले त। यहाँ यो ऊ भएको छैन, अब यो बिग्रिन्छ, यो यस्तो भएर चाहिँ। अनि यसलाई यहाँ समात्नु पऱ्यो होइन, यसले कति सक्छ होला त, के हो यो, यस्तै हुन्छ क्या। मैले राम्रोसँग गरौँ भनेको कुकरै बिग्रेछ, अब के गर्ने, भात पो नपाएको त। यत्रो मेहनतले बनायो भात, अब के गर्ने त यसमा, ल भन्नु त। अब यस्तै गरेर खाइदिन्छु। हाम्रो मासु पनि पाक्नै लाग्यो होइन। गाई बुढी माई बुढी हुन्छ आफ्नै घर गएको हो, मेरो घर गएको, त्यहाँ धान रोपाइँ गर्नु गएको छ क्या, धान रोप्नु। अब अझै 4-5 दिन आउँदैन होला सायद। अब एक्लै फेरि पकाएर खानु पनि कस्तो अल्छी लाग्छ क्या। आज 10 दिन जतिमा बुढी गएको चाहिँ 7-8 दिन भयो, तर मैले पकाएर खाएको चाहिँ यो 5 दिन पछाडि। पकाएर गएर त 5 दिन होइन, 7-8 दिनै भयो, 8 दिनै भयो हुन त। कति 19 गते गएको हो क्या मेरो बुढी, आज 28 गते, अब 10 दिन पो हुन लागेको छ त। भोलि त 10 दिन हुन्छ, 29 गते, 19 गते गएको, 29 गते।
10 दिन हुँदो रहेछ। अनि 10 दिनमा बल्ल बल्ल किरा जम्मा भइरहेको छ। अनि सब साबुन पानीले पखालेर सब चिटिक्क बनाएर आज चाहिँ पकाएर खानु लागेको। कस्तो हुन्छ हेर्नु होला। ल एकपल्ट मासु पनि हेर्नु है त। अब मासु चाहिँ रातो भइसक्यो मेरो होइन। अब म यहाँ अघि काटेको गोलभेडा प्याजहरू हाल्छु। म चाहिँ यसरी हाल्छु यो खालि, जहिले पनि म पकाउँदाखेरि चाहिँ यसरी नै हाल्छु कि। हाल्नु चाहिँ गोलभेडा प्याज अनि खोर्सानी चाहिँ म एकैचोटि हाल्छु, यसरी यसरी हाल्छु। अनि त्यस पछाडि यसरी हालेपछि चाहिँ अनि मलाई अलिकति स्वादै हुन्छ जस्तो लाग्छ मलाई जहिले नि। म बुढी नआउँदा नआउँदा मात्र पकाउनु चाहिँ। अनि अब अरू भन्नु त छैन। यो खोर्सानी चाहिँ आज 3-4वटा हालिरहेको छु, 3टा हालिरहेको छु। अब कतिको पिरो हुने हो, नखानै नसक्ने हुने हो कि। अब म यति गरेपछि पहिला के गर्छु भनेदेखि म नुन हाल्छु है त। नुन हाल्छु। अब मैले नुन एकछिन हालेर उ गर्दाखेरि पनि ठिक हुन्थ्यो, तर म मसलाहरू पनि एकैचोटि हालिदिन्छु। त्यो खोर्सानी नहाल्नु, बिग्रिएर जस्तो छ खोर्सानी। म मिट मसला पनि थोरै हाल्छु, थोरै हालिरहेको छु हाल्छु। सरी, अब मैले बनाइसकेँ मासु चाहिँ। मेरो मासु भइसक्यो यहाँ, टक्क यहाँ भइसक्यो। अब म यसमा थोरै पानी हाल्छु पहिला, थोरै। अब यहाँ यो मासुको पानी सुक्यो नि त, त्यही भएर मासुमा पानी थोरै अहिलेलाई यति नै हो। मेरो लास्टको पानी पनि यति नै हो। अब ग्रेभी बनाएर यसलाई यो सुकाएर अनि लास्टको यति नै हो मेरो पानी चाहिँ। अब मैले त्यता होइन यहीँ राखिदिन्छु यसलाई चाहिँ, यसलाई यहाँ फालिदिन्छु अनि यसलाई यसले छोपिदिन्छु। अब मेरो यता फेरि भातको के भयो, भात फेरि बिग्रे जस्तो छ, सिटी नै नलागेर आज भात त पाक्यो जस्तो छ पाक्नु त। आत्था आज भर्खर माझेको कुकर अब फेरि उ हुने भयो, गाह्रो हुँदो रहेछ। तर बुढी गएपछि चाहिँ गाह्रो भन्दा नि अब भात तरकारी पकाउनु अल्छी लाग्ने, अनि त्यही गाह्रो हो, गाह्रो चाहिँ अरू चाहिँ होइन। अरू त अब बुढी भए जस्तो त के हुन्थ्यो नि होइन। त्यही हो। यता चाहिँ पानी परिरहेको छ हाम्रो फेरि बाहिर चाहिँ। अब फेरि भित्रको हालत हेऱ्यो भने बुढी नभएको घर जुत्ता मोजा सोजा त्यतै भन्दाङ फलाङदाङ। यो बुढी गएदेखि लगाएको तन्ना अहिलेसम्म मैले फेरेको चाहिँ छैन। आयो भक्लकै ढल्यो सुत्यो बास। अब म यो बडार कुडार त यता सफा चाहिँ गरिरहेको हुन्छु, यता बढार्नु नै हिजो बढारिरहेको थिएँ।
अब फेरि अहिले भात खाएपछि टक्क भाँडो माझ्छु पहिला, अनिखेर बढार्छु लास्टमा। अनिखेर फेरि म स्लिपिङ के भन्छ अङ्ग्रेजीमा, अनि म अब एकछिन टिकटक हेरेर सुत्दिने हो। अनि एकछिन भन्नाले 12 त बजिहाल्ला, त्यस्तै हो। अब मेरो चाहिँ भात तरकारी नै पाकिसक्यो, अब 2 मिनट जतिमा पाक्छ मेरो भात तरकारी। टक्क अब अस्ति भर्खर माझेको यत्रो माझेँ, यिनीहरू सब जुठो थियो, अनि त्यहाँ दुई चारवटा त्यहाँ राखिरहेको छु। यता बिग्रियो त फेरि के के हो, के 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 हुन्छ हुन्छ, बुढी नभएको बेला कामै काम थपेर मलाई खत्तम हुने भयो क्या। यहाँ छोरा धरेको यहाँ सुरुवाल अहिलेसम्म टिपाइरहन्छु, देखाएको छैन। अब म हिजो अस्ति चाहिँ म त्यस्तरी यहाँ दिउँसो आएर यस्तो गर्दिनँ थिएँ कि, आज चाहिँ पानी नि पऱ्यो, त्यही भएर ऊ भयो। अब म उता ट्रिपमा गइरहेको थिएँ उता, नत्र भने बेलुका उतै क्याफेतिर भात खान्थेँ, अनि त्यतैबाट आउँथेँ अनि सुत्थेँ क्या, टिकटक हेर्दै अनि सुत्थेँ। अनि बिहान निस्के पनि त्यतै खान्थेँ, बुढी नभएपछि आएर कहिले पकाउनु कहिले खानु हुन्थ्यो, त्यही भएर म चाहिँ क्याफेमै खान्थेँ हिजो अस्ति। आज चाहिँ अलिअलि पानी परेर दिउँसै कोठा अनि आएँ, अनि मासु लिएर जान्छु आज पकाएर खान्छु भन्ने कुरामा चाहिँ मेरो मनसँग सहमत गरेँ। अब चाहिँ म अहिले यो निकाल्छु होइन, कस्तो यो बनाउनु गर्दाखेरि पनि ल मेरो चाहिँ ठ्याक्कै पाक्यो नै क्या, अब मासु पाक्यो नै। अब मासु अब यहाँ मेरो छेउमा बुढी छोराछोरी भएको भए त तिनीहरूले यो एकपल्ट यति चाख्दाखेरि नै उनीहरूको जिब्रो पड्किन्थ्यो, किनभनेदेखि अब तिनीहरूको अलिकति भाग्यमा रहन्छ बुढाले मिठो पकाएको दिनमा खानलाई लेखेको रहन्छ। अब कुनै दिन खुवाउँला, अब आएको बेला गाउँबाट आएको बेला टक्क खसी मासु ल्याएर पकाएर दिनु पर्ला। बुढा छोराछोरीलाई बुढीलाई टक्क योभन्दा मजाले पकाएर दिन्छु दिन चाहिँ। अब मेरो चाहिँ पाक्यो होइन, अब म के गरौँ भन्ने छु क्या, अलिकति झोल हालौँ कि यति ग्रेभीमा मात्र नहोला मिठो भनेर सोचिरहेको छु सोच्न चाहिँ। तर खाने भनेको चाहिँ झोल खाँदा चाहिँ राम्रै हुन्थ्यो हुन त, तर म ग्रेभी नै बनाएर फुको भातसँगै मासु र चिउरा खा जस्तै स्टाइलले खान्छु क्या खानु चाहिँ। दाल चाहिँ पकाएको छैन आज, मैले अल्छी लागिरहेछ। दाल छन त छ यता अब एक कुनै छ, तर मैले आज पकाइनँ। ल अब म यो ग्यास कुकर बिग्रेर मलाई यस्तो रिस उठायो कि अब मलाई कुकरले मलाई रिस उठायो, अब म यसलाई मारिदिन्छु, म फ्यालिदिन्छु। अब के गर्नु त, अब भातै बिग्रियो आज, अब पाक्यो कि पाकेन, दुईचोटि पानी हालिहाल्नु चाहिँ। तरकारी चाहिँ मेरो एकदम भने जस्तै भइसक्यो। अब टक्क लगाएर अब यहाँ मान्छेहरू कराउँछन् फेरि। ल मेरो तरकारी चाहिँ पाक्यो, म यसलाई एकछिन यसो गुम्साएर राख्छु, फेरि भात हो होला, भातको पनि निभाइदिन्छु अहिले डरला। यसले खतम पार्यो।